तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
अब वृष राशिको कुरा गरौँ। शुक्र प्रधान भएको विशेष त यो वृष राशिका लागि शनि परिवर्तन भएर एकादश भावमा पुग्छ। एकादश भावको शनिले उत्तम फल नै दिन्छ। आम्दानीका स्रोतहरूमा वृद्धि नै गराइदिन्छ, आम्दानीको स्रोत बलियो नै बनाइदिन्छ। यसमा घाटाको अवस्था रहेन, आम्दानी तपाईका लागि उत्तम नै रहने भयो। तर जब केतुले राशि परिवर्तन गर्छ, जब राहुले राशि परिवर्तन गर्छ, विशेष त तपाईले गरिरहेको काम छोड्नुपर्ने खालको अवस्था अथवा कर्मक्षेत्रमा थोरै बाधाहरू चाहिँ खेप्नुपर्ने खालको अवस्था, छटपटी खटपटी बेचैनीको अवस्था चाहिँ निर्माण गर्छ। तपाईलाई शान्ति नमिलेको महसुस यो वर्ष अवश्य पनि गराउँछ जब राहु र केतुले राशि परिवर्तन गर्छन्। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे पछाडिको समय थोरै छटपटी खटपटी बेचैनी र बसिरहेको ठाउँबाट हिँड्नुपर्ने, बसाइ सर्नुपर्ने अथवा गरिरहेको काम छोडेर अर्को काममा लाग्नुपर्ने खालको स्थितिको निर्माण गरिदिन सक्छ मित्र वृष राशिका जातक जातिकाका लागि। र बृहस्पति परिवर्तन भएर कहाँ जान्छ? धनभावमा जान्छ। धनभावको बृहस्पतिले तपाईलाई गलत फल दिने अवस्था रहँदैन। भन्नुको अर्थ कुटुम्बसँग सम्बन्ध राम्रै बनाउँछ, धनका लागि उत्तम नै छ यो वर्ष। बुझ्नु होला है, धनका लागि उत्तम छ यो वर्ष वृष राशिका जातक जातिकाका लागि। कुनै पनि प्रकृतिको साढे सातीको दशा, अडैयाको दशा छैन यो वर्ष।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।